सरकारले गुठी विधेयक मंगलबार फिर्ता लियो, तर बुधबार सोही विधेयक खारेजीको मागसहित राजधानीमा विशाल प्रदर्शन भयो। विधेयक फिर्ताले मात्र नपुग्ने भन्दै यसलाई खारेज नै गर्नुपर्छ भनेर गुठी सम्बद्ध व्यक्तिहरू सडकमा उत्रिएका हुन्। यो आन्दोलन सरकारको निर्णय विरुद्धको पछिल्लो उदाहरण मात्र हो। तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री बने लगत्तै ओलीले सार्वजनिक यातायातमाथिको सिन्डिकेट अन्त्य गर्ने घोषणा गरे, तर कार्यान्वयनमा आउन सकेन। ओलीको विरोध त्यहीँबाट सुरु भयो। एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठन भएपछि उनी थप शक्तिशाली भए, तर सरकारमाथिको आलोचना बढ्दै गयो।
मान्छेको मर्यादालाई माथि उठाउने, प्रतिष्ठालाई माथि उठाउने ठाउँमा तल झारिदिन पनि सक्छ, बढाउने र स्थापित गर्ने ठाउँमा बर्बाद गर्न पनि सक्छ। साधारणतया यसको रोग के हुन्छ भने अरूलाई नोक्सान गर्छु भनेर मान्छेले थाल्छन् र हिँड्दै जाँदा आफै नोक्सानीमा पर्छ। सबभन्दा बढी अरूको नोक्सान चिताउने मान्छेको त्यो एउटा रुल नै हो।
सिन्डिकेटपछि ओली नेतृत्वको सरकारले सुन तस्करीमा आलोचना खेप्यो। सुन तस्करीमा संलग्न भनिएका सबै धरौटीमा छुट्ने, तर वास्तविकता पत्ता नलाग्दा सरकारको विरोध भयो। अनि एक वर्षसम्म पनि निर्मला पन्त हत्याको तथ्य आउन सकेको छैन, जुन घटनाले सरकारलाई गिज्याइरहेको छ। त्यस लगत्तै सरकारले संसदमा दर्ता गराएको राष्ट्रिय सुरक्षा परिषद विधेयकमा प्रधानमन्त्री एक्लैले सेना परिचालन गर्न सक्ने प्रावधान राखिएको भन्दै विरोध भयो। यसमा पनि सरकार पछि हट्न बाध्य भयो। आखिर सरकार पटक पटक विवादमा किन परिरहन्छ त?
सरकारले कुनै पनि नीति निर्णय गर्दाखेरि होस् अथवा विधेयकहरू प्रतिनिधि सभा अथवा राष्ट्रिय सभामा टेबल गर्दाखेरि होस् अथवा सरकारको अन्तर्राष्ट्रिय प्रतिनिधित्व गर्दाखेरि नै होस्, अघि यो जुन किसिमको तयारी हुन पर्दथ्यो, जुन किसिमको एउटा दूरदृष्टि अपनाउन पर्दथ्यो, जुन किसिमले लोकतन्त्रमा सबै सरोकारवालाहरूको बिचमा संवाद, सहमति र समझदारी कायम गर्न पर्दथ्यो, त्यो गरेको देखिएन। एउटा अहङ्कार देखियो।
सूचना प्रविधि विधेयक र मिडिया काउन्सिल विधेयकबाट सरकार थप विवादमा परेको छ। व्यङ्ग्यात्मक सामग्री वा समाचार लेखेकै भरमा वर्षौं जेल र लाखौं जरिवाना सहितको व्यवस्था प्रस्ताव गरिएको भन्दै सरोकारवाला लामो समयदेखि नै विरोधमा छन्। अझ यही बीचमा प्रधानमन्त्री ओली आफ्नै पहलमा सार्वजनिक जग्गाको अध्ययन गर्न समिति गठन गरे। उक्त समितिले प्रधानमन्त्री निवासकै जग्गा समेत किनबेच भएको पहिचान गर्यो, तर त्यो प्रकरणमा आफ्नै पार्टीका महासचिव मुछिएपछि ओली पछि हटे। बालुवाटार जग्गा प्रकरणको नामले चर्चामा रहेको यो घटनाले ओली सरकारको नैतिकतामाथि नै प्रश्न उठायो। ओली सरकारलाई सबैभन्दा ठूलो असर चाहिँ गुठी विधेयकले बनायो, जहाँ उनले विधेयक फिर्ता लिएर मात्र पुगेन, ओली सरकार विरुद्ध यति ठूलो स्तरमा पहिलो प्रदर्शन पनि भयो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।